हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले मोटो मान्छेको लागि वेट लुज गर्ने रेसिपी लिएर आएको छु ओट्सको। भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि हजुरहरूलाई काम लाग्छ। मैले चाहिँ एउटा कचौरामा यति ओट्स लिएको छु। त्यसै गरी मैले बेसार लिएको छु, नुन स्वाद अनुसार राख्नको लागि लिएको छु। त्यसै गरी मैले जिरा र धनियाँको पाउडर लिएको छु। साथै मैले नपिसेको जिरा पनि लिएको छु तेलमा पड्काउनको लागि। भेजको लागि चाहिँ मैले धनियाँ लिएको छु थोरै। साथै मैले अदुवा र लसुनलाई यसरी काटेको छु। हरियो खोर्सानीलाई मसिनो पारेर काटेको छु। यता मैले प्याज काटेको छु एउटा मसिनो पारेर। त्यसै गरी मैले टमाटरलाई नि मसिनो पारेर काटेको छु। मैले प्यान बसालेँ। अब यसमा म थोरै तेल राख्छु। जिरा राखेँ मैले तेल तातेर। त्यसै गरी मैले लसुन र अदुवालाई पनि राखेँ, खोर्सानीलाई पनि मैले राखेँ। अब म यसमा प्याज राख्छु। अब म यसलाई एकछिन फ्राई गर्छु यो ब्राउन नहुन्जेलसम्म। मैले बेसार राखेँ। त्यसै गरी मैले टमाटर पनि राखेँ। अब म यसलाई राम्रोसँग मिक्स गरेर चलाउन गइरहेको छु। माथिबाट मैले जिरा र धनियाँको पाउडर पनि राखेँ। टमाटर राम्रोसँग पाक्न लागिसकेको छ, हेर्नुहोस् त। अब म स्वाद अनुसार नुन राख्छु। यसलाई म अब राम्रोसँग मिक्स गरेर चलाउँछु। मैले ओट्स पनि राखेँ। यसलाई म अब राम्रोसँग चलाउन गइरहेको छु। सबै मसला राम्रोसँग मिक्स भइसकेको छ। यसमा म अब थोरै पानी राख्छु। ओट्समा चाहिँ क्यालोरी थोरै, फाइबर धेरै हुन्छ, त्यसैले वेट लुज गर्न सजिलो हुन्छ यो रेसिपीले। मैले हरियो धनियाँ पनि माथिबाट राखेँ। अब यसलाई म राम्रोसँग चलाउन गइरहेको छु। यो राम्रोसँग पाकिसकेको छ। अब चाहिँ म ग्यास अफ गर्छु। मैले प्यान झिकेँ। अब चाहिँ म यो ओट्सलाई प्लेटमा राख्न गइरहेको छु। यो रेसिपी चाहिँ एकदम हेल्दी हुने कारण बच्चा बच्चीहरूलाई, ठुलाहरूलाई अनि बुढाबुढीहरू सबैलाई यो रेसिपी एकदम युजफुल हुन्छ। आशा छ हजुरहरूलाई यो रेसिपी पक्कै पनि मन पर्यो होला। यदि हजुरहरूलाई यो ओट्सको रेसिपी मन परेको छ भने मेरो भिडियोमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। साथै मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि गर्नुहोला है त। Bye bye, take care.